प्रस्तुत छ २०८१ साल फाल्गुन महिनाको ५ गते सोमबार, तदनुसार १७ फेब्रुवरी सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ॐ नमः शिवाय। दधिशङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन ५ गते, तदनुसार १७ फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा कन्या राशिका वा चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल फाल्गुन महिनाको ५ गते सोमबार, तदनुसार इस्वीसम्म २०२५ फेब्रुअरी महिनाको १७ तारिक, साके १९४६, नेपाल सम्वत ११४५, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। आजका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा पञ्चमी तिथि मध्यरात्रिपछि 2:45 सम्म, त्यसपछि षष्ठी तिथि, चित्रा नक्षत्र भोलि बिहान 5:52 सम्म, त्यसपछि स्वाति नक्षत्र, चन्द्रमा कन्या राशिमा साँझ 4:34 सम्म, त्यसपछि तुला राशिमा। शूल योग बिहान 7:58 सम्म, त्यसपछि गण्ड योग। सुरुमा कौलवकरण दिउँसो 1:41 सम्म, त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 2:45 सम्म, अन्तिममा गराकरण। आनन्दादि योगमा मुदगर, चन्द्रवर्ण कालो साँझ 4:34 सम्म, त्यसपछि सेतो। चन्द्र दिशा दक्षिण साँझ 4:34 सम्म, त्यसपछि पश्चिम। योगिनी दिशा दक्षिण, बार्सुल पूर्व, काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 6:42 अनि सूर्यास्त साँझ 5:55। त्यस्तै चन्द्रास्त बिहान 9:52 अनि चन्द्रोदय बेलुका 9:22। आज साँझ 4:34 भन्दा पहिले जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:06 देखि 9:30 सम्म, यमघण्ट दिउँसो 10:54 देखि 12 बजेर 19 मिनटसम्म अनि गुलिककाल दिउँसो 1:43 देखि 3:07 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:56 देखि 12:41 सम्म। अमृत बारबेलाको समय बिहान 6:42 देखि 8:06 सम्म र साँझ 4:31 देखि 7:31 सम्म। लाभ बारबेलाको समय दिउँसो 3:07 देखि 4:31 सम्म अनि शुभ बारबेलाको समय बिहान 9:30 देखि 10:54 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा साँझ 4:34 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। भोलिका मुहूर्त रहेका छन् शुभ विवाह अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कन्या राशिको चन्द्रमा छ, तर साँझ 4:34 चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा र केतु, चन्द्रमाको छैटौँ भावमा कुम्भ राशिमा सूर्य, बुध र शनिश्चर, सातौँ भावमा मीन राशिमा शुक्र र राहु, नौौँ भावमा वृष राशिमा बृहस्पति अनि दशम भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा कन्या राशिमा देखिए पनि आज कन्या र तुला राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज परीक्षामूलक कुनै काममा भिड्दै हुनुहुन्छ भने कम्मर कसेर लागि पर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। उच्च शिक्षा वा तालिमका अवसर मिल्न सक्छ, जसले ज्ञान र सिपमा वृद्धि हुनुका साथै भविष्यलाई सुरक्षित बनाउन मद्दत पुग्नेछ। लामो दूरीको यात्रा फलदायी बन्न सक्छ, जसबाट नयाँ व्यापारिक सम्बन्ध वा सम्झौताको लक्ष्यमा पुग्न सकिन्छ। धन प्राप्तिमा ढिलाइ हुन सक्छ अथवा आश्वासन दिनेले झुक्याउन सक्छन्। व्यस्त दिनचर्यालाई व्यवस्थित बनाई आज आफ्ना लागि पनि केही समय छुट्याएको जाति हुन्छ। बेलुकी पख घरायसी सुख सुविधा वृद्धिका निमित्त कुनै महँगो वस्तुको किनमेल गर्न सक्नुहुन्छ। शत्रु स्थान र प्रणय स्थानमा चन्द्रगोचर रहेकाले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापारबाटको कुरा गर्दा बेकरिङ, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायिक खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। परदेशको बसाइ छ भने नातागोता, बन्धुबान्धव र दाजुभाइसँग सम्पर्क गरी सहयोग आदान प्रदान हुन सक्छ। कुनै ठोस लगानी गर्नु छ भने प्रयास गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिचिट्यौरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। कला र गलाको प्रभाव बढ्ने दिन हो। बुद्धि भुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सक्छ। सकारात्मक चिन्तन र व्यवहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। आम्दानीको बाटो सहज नै हुनेछ। गफेको भरमा पनि कतिपय काम बन्न सक्छन्। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास वा शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। परिस्थिति विपरीत नै भए पनि मिहिनेत गर्दा काम बन्न सक्छ। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौं र छैटौं भावमा रहेको चन्द्रमाको प्रभावले सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँके ताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारिक प्रयोजनको काममा सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। नोकरी गर्नेका लागि कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा घरमा सम्पर्क राखी व्यवहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एकापसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगीसाथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। विद्यार्थीहरूका लागि पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापार वा कारोबार गर्नेका लागि घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। जागिरेको कुरा गर्दा व्यस्ततामा दिन बित्नेछ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सानातिना रोगव्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीटिउरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा इच्छानुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमासको हुने र भावुक बन्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले घरभित्रका समस्यामा रुमलिनु पर्ने दिन हो। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा गोत्लिनु पर्ने हुन्छ। लगानी र ऋण कारोबारको चिन्ताले सताउनेछ अनि हडबडी र शीघ्रताका कारण कुनै कुनै काम दोहोर्याउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। काम गर्दा हरदम संयम र सचेत बन्नुपर्छ, किनभने आजको सामान्य कमजोरीले कुनै ठूलो अवसर पनि गुमाउन सक्नुहुन्छ। घर बाहिर बस्नेका लागि सन्तोषजनक समय छ। त्यस्तै विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज दौडधुप र भागमभागमा समय बित्नेछ, तर पराक्रम र प्रसिद्धि बढाउने समय भएकाले यति बेला अन्त नभुली आफ्नो लक्ष्य र उद्देश्य सफल बनाउने उपायका बारेमा चिन्तन गर्नु ठिक हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न हुनेछन्। काम थाल्ने बित्तिकै उपलब्धिको नजिकमा पुग्न सकिनेछ।
भाग्यभावमा चन्द्रमाको दृष्टि परेको छ, त्यसैले मन अध्यात्म र दर्शनतर्फ समेत आकर्षित बन्न सक्छ। आत्मीय जनहरूसँग भेटघाट हुनेछ। सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्नेछ। बरु सामाजिक सञ्जालमा बढी घोरिनाले बेलुकी पख दिमाग भारी हुने र चिडचिडेपन बढ्न सक्ने दिन हो। तृतीय र चतुर्थ भावमा चन्द्रगोचर रहने हुँदा सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यवसायीहरूका लागि कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। कर्मचारी वा जागिरीका निमित्त आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। विदेशी प्रयोजनको काममा रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम प्रसङ्गको कुरा गर्दा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। परदेशमा हुनुहुन्छ भने इच्छा र आकांक्षाले पूर्णता पाउने तथा आय आर्जनका मार्गमा बढोत्तरी हुने राम्रो दिन छ। कुनै यात्रामूलक काम छ भने अझ धेरै लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। विद्यार्थीहरूका लागि बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ, तर आज धन भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः दूरगामी प्रभावको आर्थिक प्रयोजनमा कुनै काम गर्नु छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढेको जाति हुन्छ। तर वित्तीय क्षेत्र र व्यापारिक क्षेत्रका सानातिना फुटकर कामका लागि राम्रो समय छ। घुमघाम र भेटघाटका लागि मन लालायित हुनेछ, तर समय निकाल्न धौधौ हुनेछ। नातागोताको काममा संलग्न हुनुपर्नेछ, तर असन्तुष्टि बढ्ने समय हो। व्यवसायीहरूका लागि केही हदमा राम्रो दिन छ। दैनिक आम्दानीमा कमी आउँदैन, तर मान प्रतिष्ठा र ख्यातिमा आँच आउने सम्भावना छ। सामाजिक काममा जस र सम्मान पाउन कडा सङ्घर्ष गर्नुपर्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज नयाँ ढङ्गले कसरी प्रतिष्ठा र साख बढाउन सकिएला भनी सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग सम्बन्ध वा सम्पर्क वा भेटघाट हुने दिन हो। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहारका रूपमा प्राप्त हुन सक्छ। खानपानको परिकारमा बदलाव आउने र नयाँ स्वाद लिने समय छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। आफ्नै शिरमा र धनस्थानमा रहेको चन्द्रमाको प्रभावले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापारीको कुरा गर्दा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबीजमा फाइदा देखिन्छ। नोकरी गर्नेका लागि काममा प्रगति हुने समय छ, तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा उच्च पदस्थ वा महत्त्वपूर्ण व्यक्तिहरूसित नयाँ सम्बन्ध विकसित हुनाले लाभान्वित बन्न सक्नुहुन्छ। कुनै प्रशासनिक काम अड्किएका छन् भने हल हुनेछन्। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताइमा सही निकास पाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज विवेकको प्रयोग गर्न सके बिग्रनै लागेको काम बनाउन सकिने र डुब्ने लागेको धन उकास्न सकिने राम्रो दिन छ। काममा सतर्कता अपनाउनुका साथै राखन धरनमा समेत सजगता अपनाउने तथा ताला साँचो बलियो बनाउने समय हो। मनमा ज्वरो गाडेर बसेका चिन्ता, शङ्का र छटपटीको निवारण हुनेछ। सुरुमा समस्याका बीचमा गुज्रनु पर्दा भविष्य अन्धकार भए चाहिँ लाग्नेछ। तथापि आजको चिन्तनले आर्थिक र व्यवहारिक समस्या हल गर्ने उपाय पत्ता लाग्नेछ। खेलवाड र मनोरञ्जनमा खर्च बढ्नेछ। वैदेशिक प्रयोजनका कामधामबाट विशेष लाभ लिन सकिनेछ। साँझ 4:34 देखि तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्यय स्थानमा चन्द्रमा बस्ने हुँदा खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यापारबाटको कुरा गर्दा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेपको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। जागिरेको कुरा गर्दा मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधाराइपन देखिनेछ। सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनका काममा आम्दानीको मार्ग बढ्नेछ र आयका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका तुलनामा बढी खर्च हुने छैन। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापारी वा व्यवसायीका निमित्त थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। सार्वजनिक पदमा हुनुहुन्छ भने परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। विदेशी प्रयोजनको काममा आफ्नै वा आत्मीयजनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्किनु राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिटिउरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। विद्यार्थीहरूका लागि आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो।
तर आज राज्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सामाजिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी बन्नुपर्ने भएकाले गर्ने पर्ने र विशेष काममा बाधा पुग्न सक्छ। तर स्वास्थ्य पक्ष र धनधान्यको स्थिति सन्तोषजनक नै देखिन्छ। प्रेम सम्बन्ध र गृहस्थी जीवनमा केही कमजोरी देखिन सक्छन्। छोराछोरीको खुसीका लागि समय निकाल्नु पर्ने हुन्छ। कामधाममा खट्नुपर्ने समय हो। खटे अनुसार लाभ पनि पाइनेछ, तर कसैको सहयोगको अपेक्षा गर्दा निराशा भोग्नुपर्छ। पूर्व सूचना बिना घरमा कुनै अतिथिको आगमन हुन सक्छ। तिनको सेवा शुश्रूषा र आवाभगतमा तपाईँको महत्त्वपूर्ण समय त्यसै खेर जान सक्छ। लाभ स्थानको चन्द्रमा छ। धनवृद्धिको राम्रो समाचार सुन्न पाइने संकेत छ। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज मूलतः धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहनेछ। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्नेछ। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। कुनै विशेष काम गर्दै हुनुहुन्छ वा कतै मोटो रकम निवेश गर्ने योजना छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कर्मचारीले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नेछन्। त्यस्तै गृहस्थीजनले पनि सन्तान पक्षबाट सरसहयोग जुटाउन सक्नेछन्। दशौं र एघारौं भावमा चन्द्रगोचर रहेकाले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापार वा कारोबार गर्नेका लागि आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरस्ता देखिनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो खट्नु पर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनु पर्नेछ, तर मेहनत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। परदेशको बसाइ छ भने सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। बल प्रदर्शन गर्नु हुँदैन, नत्र सानोतिनो चोटपटक नै लाग्न सक्ने परिस्थिति छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नु पर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रम पछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज उच्च व्यक्तित्व र उज्जवल भविष्यको चाहना राखी अघि बढ्ने दिन हो। हाँका त्यागेका काममा विशेष प्रतिफल मिल्नेछ। परिश्रम गर्दा सम्मानित स्थान पाउन सकिन्छ। उत्तम वस्त्र, स्वादिष्ट भोजन र विशेष उपहारको योग छ। घुमेको स्थान पाउनुका साथै व्यक्तित्व विकासमा नयाँ फड्को मार्ने दिन हो। मान्यजन र अभिभावकको सद्भाव प्राप्त हुनेछ। सेवामूलक काम तथा राजनीति गर्नेहरूले विशेष अवसर प्राप्त गर्नेछन्। लागि परेमा अप्ठ्यारो ठानिएका काम समेत सम्पादन हुनेछन्। सामाजिक र परोपकारी कामका माध्यमबाट सन्तुष्टि लिन सकिनेछ। नौ र दशौं भावमा रहेको चन्द्रमाको प्रभावले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यवसायीहरूका लागि साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। नोकरी गर्नेका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा देखिएका बाधा अडचन हटाउन तथा शत्रु दमन गर्न प्रयास गर्ने समय हो। घर परिवारबाट पनि शुभ र सुखद समाचार प्राप्त हुनेछन्। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज एका बिहानै मन एकदमासको बढ्ने र त्यसै त्यसै भएर नैराश्य बढ्ने दिन हो। तर आज कुनै पनि समस्यादेखि नभाग्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। साथै प्रयत्न गर्दा भाग्यबलमा अभिवृद्धि हुने समय छ। स्वास्थ्य पक्षमा देखिएको कमजोरी हट्दै जानेछ। जिना मसिना र सानातिना घरायसी कामहरूमा समय व्यतीत हुन सक्छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप छोराछोरी वा अनुयायीका लागि प्रेरणास्पद बन्ने समय हो। त्यसैले आचरण र अनुशासन उल्लङ्घन गर्नु हुँदैन। रमणीय यात्राको सम्भावना छ, तर बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही नगर्नुहोला। साँझ 4:34 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। जागिरेको कुरा गर्दा नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक प्रयोजनका काममा प्राविधिक विषय वा गणितीय कुरामा ध्यान केन्द्रित हुनेछ। कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता आइलाग्नेछ, जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुन सक्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो काट्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। विद्यार्थीहरूका लागि गोपनीय र रहस्यात्मक विषयमा जानकारी बटुल्ने दिन हो, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज घरायसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्यवहार बढ्ने परिस्थिति छ। तथापि शारीरिक तन्दुरुस्ती र आर्थिक पक्ष सबल भएको राम्रो दिन देखिन्छ। फुरुङ्ग भइनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिकोणले अनुकूल समय छ। कार्यक्षेत्रमा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयासमा सफलता मिल्नेछ। पार्टनरसिपमा गरिएको कारोबारमा समेत लाभ हुने दिन हो। साँझपख दिगदारी बढ्नेछ। स्वास्थ्यमा कमजोरी हुन सक्छ। शरीरमा असजिलो र मनमा भारीपनको महसुस हुनेछ। अरू काम छाडी आराम गर्नु ठिक हुन्छ, नत्र चिडचिडेपन बढ्नाले घरझगडाको परिस्थिति आइलाग्नेछ। साँझ 4:34 प्रणय भावमा चन्द्रगोचर रहने हुँदा रामरमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापारीको कुरा गर्दा कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। कर्मचारी वा जागिरेका निमित्त मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुन्छ, तर राम्रो रमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन हो। विदेशी प्रयोजनको काममा घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनु पर्नेछ। सुख सुविधा, भोगविलास र सङ्गी साथीहरूसँग भुलिनाले गर्ने पर्ने कुनै काममा अवरोध हुन सक्छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य वा अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ।
तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएका मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।